आजको यस श्रृङ्खलामा मैले असोज महिनाका चाडपर्व तथा साइतहरूको बारेमा जानकारी गराउँदछु। कार्यक्रम सुरु गर्नुभन्दा पहिला देवाधिदेव महादेवलाई स्मरण गरी हजुरहरूले कमेन्टमा ओम नमः शिवाय लेखिदिनुहोला। सूर्य पञ्चाङ्ग नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा स्वीकृत प्राप्त एक आधिकारिक पात्र हो। त्यसकारण मैले यहाँहरू समक्ष जुन साइतहरु प्रस्तुत गर्दैछु त्यो सूर्य पञ्चाङ्गलाई आधार बनाएर प्रस्तुत गर्दैछु। अब म प्रस्तुत गर्दैछु आजको विषयवस्तु।
यहाँहरू समक्ष मैले सूर्य पञ्चाङ्ग प्रस्तुत गर्दैछु। भाद्र शुक्ल पक्ष लेखिएको छ यहाँ माथि र त्यस पश्चात यहाँ तल देख्न सक्नुहुन्छ, यहाँनिर अ भनेर लेखिएको छ है। जुन यो अ भनेर लेखिएको छ यसको अर्थ हो असोज महिना। असोज महिनामा सूर्य मध्याह्नको 11:30 सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्नेछ। सूर्यको राशि परिवर्तनलाई नै सङ्क्रान्ति भनिन्छ। असोजको 1 गते मङ्गलबार रहेको छ र त्यस दिन चतुर्दशी तिथि है। चतुर्दशी तिथि भनिसकेपछि यहाँनिर हामीले देख्न सक्छौँ भ 11 देखि भनेको भ भनेको भद्रा हो, 11 देखि 21:53 बजेसम्म अर्थात् रातिको 9:53 सम्म चाहिँ भद्रा रहेको छ। भद्रामा चाहिँ कुनै पनि शुभ कार्यहरू नगर्नु भनिन्छ है। र आश्विन सङ्क्रान्ति यसमै देख्न सक्नुहुन्छ। यो दिन पूर्णिमा व्रत पनि रहेको छ। पूर्णिमा व्रतपछि विश्वकर्मा पूजा पनि असोज 1 गते, विश्वकर्मा पूजा चाहिँ जहिले पनि असोज 1 गते नै पर्दछ। त्यसपछि यसमा चाहिँ सोह्र श्राद्ध अन्तर्गतकै सोह्र श्राद्धभन्दा अगाडि पृष्ठपदी श्राद्ध गरिन्छ। त्यो पृष्ठपदी श्राद्ध पनि यो दिन वास्तु दिवस, अनन्त चतुर्दशी व्रत पनि यसै दिन नै रहेको छ। कुमारी इन्द्र यात्रा अर्थात् यसलाई चाहिँ इन्द्र जात्राको रूपमा पनि हामी बुझ्न सक्छौँ। लड्को ढन्डार मस्टो पूजा असोजको 3 गते आश्विन कृष्ण पितृपक्ष सुरु हुन्छ। 3 गते बिहिबार प्रतिपदा तिथि रहेको छ बिहानको 6:19 सम्म। र असोजको 3 गते द्वितीय श्राद्ध र असोजको 3 गते द्वितीय श्राद्ध तथा संविधान दिवस पनि यो दिन नै पर्दछ। त्यस पछाडि हामी 4 गतेतर्फ अगाडि बढौँ। 4 गते शुक्रबार, यो दिन पनि भद्रा रहेको छ। दिउँसो 2:41 देखि भोलिपल्टको बिहान 1:30 सम्म यो दिन चाहिँ सोह्र श्राद्ध अन्तर्गतको तृतीय श्राद्ध रहेको छ। बिहानको 9:33 सम्म धनिष्ठा पञ्चक पनि रहेको छ र 9:33 पश्चात चाहिँ पञ्चक समाप्ति हुन्छ। पञ्चकलाई चाहिँ अझ विशेष गरेर हाम्रो समाजमा चाहिँ यो कसैको मृत्यु भएको खण्डमा चाहिँ पञ्चक पऱ्यो कि परेन भनेर पनि सोध्ने गरिन्छ है। यसमा चाहिँ 4 गते शुक्रबार बिहानको 9:33 सम्म चाहिँ पञ्चक रहेको छ। असोजको 5 गते शनिबार चतुर्थी श्राद्ध, यो चाहिँ सोह्र श्राद्ध अन्तर्गतको भयो। 6 गते पञ्चमी श्राद्ध अनि असोजको 7 गते सोमबार भद्रा छ साँझको 7:26 पछि र यो दिन षष्ठी श्राद्ध रहेको छ। 8 गते मङ्गलबार भद्रा रहेको छ बिहानको 6:40 बजेसम्म सप्तमी श्राद्ध र यो दिन चाहिँ महालक्ष्मी व्रत समाप्ति पनि हुनेछ र दुई पुष्कर योग रहेको छ साँझको 6 बजेसम्म। र असोजको 9 गते बुधबार बुधाष्टमी व्रत, गोरखकाली पूजा, अष्टमी श्राद्ध, जीवतपुत्रिका व्रत अर्थात् जितिया पर्व पनि असोजको 9 गते पर्दछ। असोज 10 गते बिहिबार भद्रा रहेको छ। 10 गते भनेपछि भोलिपल्ट 11 गते बिहानको 4:22 बजेपछि चाहिँ भद्रा प्रारम्भ हुन्छ। अनि 10 गते चाहिँ नवमी श्राद्ध, मातृनवमी श्राद्ध पनि यस दिन नै पर्दछ। असोजको 11 गते शुक्रबार भद्रा रहन्छ दिउँसोको 4:24 सम्म र दशमी श्राद्ध यो दिन पर्दछ। असोज 12 गते शनिबार इन्दिरा एकादशी व्रत र एकादशी श्राद्ध रहेको छ। असोजको 13 गते आइतबार द्वादशी श्राद्ध, मघा श्राद्ध र फर्पिङमा हरिशङ्कर यात्रा रहेको छ। असोजको 14 गते सोमबार भद्रा साँझको 7:16 पछि र यो दिन सोम प्रदोष व्रत पनि रहेको छ र त्रयोदशी श्राद्ध पनि यसै दिनमा पर्दछ। असोजको 15 गते मङ्गलबार भद्रा रहेको छ बिहानको 8:07 सम्म र यसमा चाहिँ शस्त्रादिबाट निधन भएकाहरूको सदैव एकोदिष्ट विधिले चतुर्दशी श्राद्ध भनेर यो असोजको 15 गतेलाई दिएको छ। असोजको 16 गते बुधबार दर्श श्राद्ध, यो दिन हलो तथा निसी बार्ने, औँसी श्राद्ध तथा पितृ विसर्जन, 16 श्राद्ध समाप्ति यो दिन हुनेछ। असोजको 17 गते आश्विन शुक्ल दुर्गा पक्ष सुरु हुन्छ, अर्थात् नवरात्रि प्रारम्भ हुन्छ। असोज 17 गते बिहिबार प्रतिपदा तिथि, यस दिन घटस्थापना, नवरात्र आरम्भ तथा मातामह श्राद्ध रहेको छ। त्यस पश्चात एकैचोटि हामी असोजको 20 गते आइतबार जाउँ। यसमा भद्रा रहेको छ साँझको 5:38 पछि। अनि 21 गते सोमबार भद्रा रहेको छ बिहानको 6:16 सम्म। यस दिन उपाङ्ग ललिता व्रत पनि रहेको छ। अनि असोजको 22 गते मङ्गलबार पचली भैरव यात्रा। असोजको 23 गते बुधबार बिल्व निमन्त्रण तथा सरस्वतीको आह्वान गर्ने दिन। यी दिनहरू भनेको नवरात्रकै दिनहरू नै रहिरहेको छ। र असोजको 24 गते बिहिबार सप्तमी तिथि छ। भद्रा बिहानको 7:26 देखि साँझको 7:11 सम्म। यस दिन चाहिँ फुलपाती पर्दछ है। यस दिन चाहिँ अब नवपत्रिकाहरू प्रवेश गराउने दिनको रूपमा बुझ्न सक्छौँ। असोजको 25 गते शुक्रबार अष्टमी व्रत, महाअष्टमी व्रत, महानवमी पनि यसै दिनमा रहेको छ र यस दिनलाई कालरात्रि पनि भनिन्छ र गोरखकाली पूजा। अनि असोजको 26 गते शनिबार देवी विसर्जन र विजया दशमी, दसैँको टीका लगाउने दिनको रूपमा हामीले चाहिँ असोजको 26 गते शनिबारलाई बुझ्नु पर्दछ। यस दिन खड्ग यात्रा तथा शमी दर्शन। अनि त्यस पछाडि असोजको 27 गते आइतबार एकादशी तिथि, भद्रा रहेको छ दिउँसोको 3:26 देखि भोलिपल्टको बिहान 2:30 सम्म। अनि यो चाहिँ पापाङ्कुशा एकादशी व्रतको दिन पनि रहेको छ र अन्नपूर्ण यात्रा पनि। त्यस पश्चात असोजको 29 गते मङ्गलबार प्रदोष व्रत। अनि असोजको 30 गते चतुर्दशी तिथि, भद्रा रहेको छ साँझको 7:48 पछि र कोजाग्रत व्रत पनि यस दिन रहेको छ। यसरी असोजको 1 गतेदेखि 30 गतेसम्मको यो चाडपर्वहरू के के रहे मैले त्यो यहाँहरूलाई जानकारी गराएँ। अब अग्नि जुर्ने तथा कुन कुन साइतहरु रहेका छन् त यस असोज महिनामा, अब त्यो प्रस्तुत गर्दैछु। अब मैले यहाँहरू समक्ष सबैभन्दा पहिला व्रतबन्धको मुहूर्तको बारेमा जानकारी गराउँदछु। असोज महिनामा कहिले पनि व्रतबन्धको साइत नै हुँदैन है, यसमा हेर्नै पर्दैन। त्यस पछाडि विवाह पनि असोज महिनामा हुँदै हुँदैन। अनि यहाँ अर्को अन्नप्राशनको साइत, अन्नप्राशनको साइत चाहिँ असोजको 4 गते शुक्रबार, असोजको 18 गते शुक्रबार र असोजको 21 गते सोमबार रहेको छ। त्यस पछाडि गृहारम्भ अर्थात् जग राख्ने असोज महिनामा साइत छैन। गृह प्रवेश गर्ने पनि साइत दिएको छैन। अनि धान्य छेदन मुठी लिने मुहूर्तहरू चाहिँ असोजको 18 गते शुक्रबार र असोजको 27 गते आइतबार रहेको छ। त्यस पछाडि नुहागी खाने पनि एकैचोटि यहाँ मङ्सिर मात्र देखायो, त्यसले गर्दाखेरि असोज महिनामा छैन। अब दोकान खोल्ने मुहूर्तहरू चाहिँ असोज महिनामा 18 गते र 21 गते रहेको छ। रुद्री जुर्ने दिन चाहिँ असोजको कति गते हेरौँ है त। रुद्री जुर्ने दिनहरू चाहिँ असोज महिनाको 1 गते, 18 गते, 22 गते, 23 गते, 24 गते, 28 गते, 29 गते र 30 गते रुद्री जुर्ने दिन रहेको छ। त्यस पछाडि अब अग्नि जुर्ने दिनहरू चाहिँ असोजको 2 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 28 गते र 30 गते पर्दछ।
दर्शकवृन्द, यो त थियो आजको विषयवस्तु। यहाँहरूका केही सल्लाह सुझाव तथा गुनासाहरू भए हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। यस्तै किसिमका जानकारीहरू प्राप्त गर्नको लागि मलाई फलो गर्न नछुटाउनुहोला। साथै यो पोस्टलाई एक सेयर अनिवार्य रूपमा गर्नुहोला। धन्यवाद।